कमिटीको सचिवको तर्फबाट र पार्टी नगर संयोजकको तर्फबाट म यहाँहरू सबैलाई अभिवादन स्वागत गर्न चाहन्छु। र यस केन्द्रीय प्रतिबद्धता पत्र सार्वजनिकीकरण कार्यक्रम एवं यो हाम्रो आसन्न निर्वाचनलाई लक्षित गरेर हुन लागिरहेको चुनावी सभाबारे यो जानकारीमूलक प्रेस सम्मेलनको अध्यक्षता ग्रहण गरिदिन म मूल निर्वाचन परिचालन कमिटीका संयोजक एवं प्रदेश सदस्य लोकबहादुर थिङ तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अगाडि आइदिनु होला। र यसै गरी पार्टीका सङ्घीय सदस्य एवं प्रदेश नम्बर 1 को निर्वाचन क्षेत्रहरू हेर्ने फोकल पर्सन आदरणीय नेता खगेन्द्र माखिमज्यूलाई पनि अगाडि आइदिनु मैले अनुरोध गरेँ। यसै गरी पार्टीकै सङ्घीय सदस्य एवं युवा नेता सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फको उम्मेदवार डम्बर लाउती उर्फ जेन्टलज्यूलाई पनि अगाडि आइदिन मैले अनुरोध गरेँ। हाम्रो समानुपातिक तर्फका उम्मेदवार जेनजी शहीद परिवार उत्तर कुमारी मेवाङ राईज्यू पनि बाटोमा हुनुहुन्छ, उहाँलाई पनि अवश्य आसन ग्रहण गराउनेछु। यसै गरी राष्ट्रिय परिवर्तन पार्टी सुनसरी अध्यक्ष एवं प्रदेश सदस्य युम्याङ राईज्यूलाई पनि अगाडि आइदिन मैले अनुरोध गरेँ। अगाडि आइदिनु, किन यो चाहिँ संयुक्त भएको हुनाले हामीले त्यसरी पनि लगेका छौँ। यसै गरी प्रदेशका सदस्यहरू पनि हुनुहुन्छ, मिसन घिसिङ लामाज्यूलाई पनि यथास्थानमा मैले स्वागत गरेँ। यसै गरी प्रदेश सदस्य क्षितिज लाउतीज्यूलाई पनि मैले स्वागत गरेँ। प्रदेश 1 सदस्य सुमन घिसिङज्यूलाई पनि मैले स्वागत गरेँ। लामाज्यूलाई पनि यथास्थानमा स्वागत गरेँ। र यसपछि धरान उपमहानगर समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यू र वडाका मित्रहरू र एवं रूपले राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीमा आबद्ध हुनुभएको सबैलाई मैले एकसाथ स्वागत गर्दै समयको पाबन्दीलाई ख्याल गर्दै मैले नै फेरि पनि एकमुष्ट रूपमा सञ्चारकर्मी मित्रज्यूहरूलाई विशेष रूपमा चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। र म केन्द्रीय प्रतिबद्धता पत्र घोषणा गर्नुभन्दा अगाडि एउटा यो विज्ञप्ति पाठ गर्नु पऱ्यो। टेक्निकली चाहिँ यो तयार भइसकेको छ, त्यो विज्ञप्ति प्रिन्ट भएर हाम्रो एकजना साथीले ल्याउँदै हुनुहुन्छ। यो अनलाइन भर्सन चाहिँ यहाँलाई म अहिले तत्कालै पनि दिन सक्छु। यो प्रेस विज्ञप्ति चाहिँ मैले वाचन गर्ने अनुरोध मनले जोडिरहेको छ। आसन्न फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनमा 121 निर्वाचन क्षेत्रमै पार्टीले साझा उम्मेदवारहरू दिएको छ। प्रत्यक्षतर्फ चुनाव चिन्ह बिजुलीको बल्ब अथवा चिम र केही ठाउँमा बाँसुरी चुनाव चिन्ह लिएर चुनावी मैदानमा छन्। समानुपातिक तर्फ भने चुनाव चिन्ह बाँसुरी लिएर उठिरहेको छ। सुनसरी 1बाट प्रत्यक्षतर्फ युवा नेता डम्बर लाउती जेन्टल उम्मेदवार छन् भने समानुपातिकतर्फ जेनजी सहित परिवारका सदस्य उत्तर कुमारी मेवाङ राई छिन्। यही सन्दर्भमा फागुन 11 गते प्रदेश 1 को सुनसरीको धरानमा पार्टीले चुनावी सभा गर्ने कार्यक्रम तय भएको छ, जसमा प्रदेश 1बाट समेत नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थकहरू सहभागी हुनेछन्। दशौं हजार सहभागी हुने सभाले पार्टी अध्यक्ष एवं पूर्व मन्त्री कुलमान घिसिङ लगायत केन्द्रीय र प्रदेशका नेताहरूले सम्बोधन गर्नेछन्। दिउँसो 1 बजे र्याली पश्चात सुरु हुने भानु चोकमा सभाको कुल अनुमानित खर्च 5 लाख बढी रहनेछ। सुशासन, समृद्धि र सामाजिक न्याय नाराका साथ स्थापना भएको उज्यालो नेपाल पार्टी र जेनजी विद्रोहको प्रतीक राष्ट्रिय परिवर्तन पार्टी बीच पार्टी एकता भइसकेको सन्दर्भमा चुनावी सभालाई एकता सभाको रूपमा समेत हामीले लिएका छौँ। राष्ट्रिय परिवर्तनका लागि उज्यालो नेपाल, जय उज्यालो। सुनसरी 1 मूल निर्वाचन परिचालन कमिटी, प्रचार प्रसार उपसमिति, संयोजक लोकबहादुर थिङ, सचिव अमित थिमे। यो विज्ञप्ति केही समयपछि यहाँ हात लाग्नेछ र यो केन्द्रीय प्रतिबद्धता पत्र यसको आफ्नो प्रतिबद्धता सार्वजनिक गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
ती माइक ती लगिदिनु नि, त्यो अरू माइक
क्षेत्र नम्बर 1 उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको निर्वाचन परिचालन समितिका सचिव अमित थेबेज्यूलाई र यो चुनावी प्रतिबद्धता पत्र र यो हाम्रो चुनावी सभा पनि हुँदैछ यो 11 गते, यो संयुक्त थियो। ब्यानरमा चाहिँ अलिकति त्यो प्राविधिक त्रुटि आयो र यो पत्रकार सम्मेलनका अध्यक्ष लोकबहादुर थिङज्यू र ड्यासमा सिंह पार्टीका केन्द्रीय सदस्य आदरणीय दाइ खगेन्द्र माखिमज्यू र हाम्रो राष्ट्रिय परिवर्तन पार्टीका जिल्ला अध्यक्ष युम्याङ राई र उपस्थित हाम्रो निम्तोलाई स्वीकारेर यहाँ उपस्थित हुनुहुने तमाम पत्रकार महोदयहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट हार्दिक धन्यवाद र शुभकामना तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। र तपाईँको हात हातमा आइसकेको छ, यो भर्खरै हामीले केन्द्रीय घोषणापत्र पनि आएको छ, यो घोषणापत्र तपाईँको हात हातमा आएको छ र कतिपय कुराहरू चाहिँ केन्द्रीय घोषणापत्रले स्थानीय मुद्दाहरू समेट्न सक्दैन, जुन कारणले चाहिँ मैले अर्को यहाँ उज्यालो नेपाल पार्टी, राष्ट्रिय परिवर्तन पार्टी सुनसरी क्षेत्र नम्बर 1 को साझा उम्मेदवारको रूपमा चाहिँ मैले यहाँ 2 पेजको प्रतिबद्ध पत्र छ, यसमा चाहिँ मैले स्थानीय मुद्दाहरू लगभग 17 मुद्दामा उठाएको छु र राष्ट्रिय मुद्दाहरू यहाँ चाहिँ 14वटा मात्र छ, त्यो प्रिन्ट मिस्टेक आएको छ यहाँ, लगभग त्यहाँ पनि 17वटा हामीले मुद्दाहरू उठाएका छौँ। अब विशेष त अब यो उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बाट साझा उम्मेदवारको रूपमा सुनसरी क्षेत्र नम्बर 1 मा बिजुलीको चिन्हमा डम्बर लाउटी जेन्टल उठिरहँदाखेरि र समानुपातिकमा उत्तर कुमारी राई हुनुहुन्छ बाँसुरीमा, यो कुरालाई अलिक चिर्न म चिर्न पनि चाहन्छु, तर म किन हामीले जित्न आवश्यक छ, किन उम्मेदवारी दिनु पर्यो भन्ने सवालहरूमा अलिकति म बोल्न चाहन्छु। हामीलाई थाहा छ कि हरेक परिवर्तन पछि अर्थात् हरेक क्रान्ति आन्दोलन पछाडि पार्टीहरूको जन्म हुन्छ। जस्तै 2007 सालको राणा शासन, 2007 सालको आन्दोलनबाट 103-4 वर्ष राणा शासन हट्यो र काङ्ग्रेसहरूको उदय भयो। 30 वर्ष पञ्चायत शासन ढालेर 46-47 पछाडि आन्दोलन पछाडि कम्युनिस्टहरूको जन्म भयो। 62-63 को क्रान्ति पछाडि 240 वर्ष राजतन्त्र हटाएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित गऱ्यौँ र माओवादीहरू एउटा 64मा चुनाव भयो, माओवादी ठुलो दलको रूपमा स्थापित भएर आयो। व्यवस्थाहरू हामीले परिवर्तन गऱ्यौँ तर अवस्थाहरू परिवर्तन भएन, जुन कारणले भदौ 23 र 24 गते जेनजी विद्रोह भयो। त्यो जेनजी विद्रोहले जन्माएको पार्टी हो उज्यालो नेपाल पार्टी, जन्माएको पार्टी हो राष्ट्रिय परिवर्तन पार्टी। तर हामी एकता 7 बुँदे एकता गर्ने भनेर हामीले अस्ति घोषणा गरिसकेका छौँ। यो फाल्गुन 21 को चुनाव लगत्तै हामी सबै उज्यालो नेपाल पार्टी र चुनाव चिन्ह चिम मात्र हुँदैछौँ। बाँसुरी चाहिँ बाध्यता के भयो भन्दाखेरि हाम्रो चिम चिन्हमा उम्मेदवारी हाम्रो छैन समानुपातिकमा, जुन कारणले हामीले बाँसुरीलाई नै लिएर जानुपर्ने भयो। त्यो म तपाईँलाई स्पष्ट बनाउन चाहन्छु। अब जेनजी विद्रोह पछाडि उज्यालो नेपाल पार्टीको उदय भइसकेपछि अब बाँकी रहेको जति पनि योभन्दा अगाडिका पार्टी र नेताहरूले जति पनि उहाँहरूले व्यवस्था परिवर्तनको लागि काम गर्नुभयो, राम्रा कामलाई हामीले सम्मान गर्दै अब बाँकी रहेको हाम्रो 3 करोड नेपालीहरूको अवस्था, देशलाई जुन समृद्ध विकासतिर उन्मुख गराउनु छ, भ्रष्टाचार मुक्त गर्नु छ, सुशासन दिनु छ, सामाजिक न्याय दिनु छ, त्यो काम गर्नको लागि उज्यालो नेपाल पार्टीको उदय भएको छ। त्यो बाँकी रहेको कोर्सलाई हामीले चाहिँ अब नेतृत्व गरेर जानेले मात्र त्यो गर्न सक्छ। हामीले भन्दै आएका छौँ, नेपालको 18 घन्टे लोड सेडिङ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कुलमान घिसिङको नेतृत्वमा विद्युतको प्राधिकरण प्रमुख हुँदाखेरि 18 घन्टे लोड सेडिङ अन्त्य गरियो, तर राजनीतिकको लोड सेडिङ चाहिँ अन्त्य गर्न बाँकी छ। हामीले देशले उज्यालो बनाउन आएका हौँ। बिजुली बालेर लोड सेडिङ अन्त्य गरेर हामीले देशले उज्यालो बनायौँ। अब भ्रष्टाचार मुक्त देश बनाएर, अघि भने सुशासन दिएर, सामाजिक न्याय दिएर यो देशले उज्यालो बनाउनु छ। अर्थात् हरेक यो देशको समस्या र समस्याहरूलाई समाधान दिएर हामीले यो देशले उज्यालो बनाउनु पर्नेछ। र त्यो कारणले पनि यहाँ बिजुलीको चिन्हले जित्नुपर्ने अवस्था छ, समानुपातिकमा बाँसुरीमा मत दिनुपर्ने अवस्था छ। र स्थानीय मुद्दाको हिसाबमा हो, मलाई थाहा छ, मैले यहाँ प्रतिनिधि सभाको उम्मेदवार दिइरहँदाखेरि म कानुन बनाउन जाने हो, ऐन बनाउन जाने हो, संविधान संशोधन गर्न जाने हो, त्यो मलाई राम्रोसँग थाहा छ। मलाई पत्रकार महोदयहरूको पीडा थाहा छ। तपाईँहरूले चाहिँ एउटा संस्था दर्ता गर्नको लागि वार्डदेखि, नगरपालिकादेखि, होइन, तपाईँहरूले चाहिँ राजस्व कार्यालयदेखि सूचना विभागदेखि होइन प्रेस काउन्सिलदेखि हरेक ठाउँमा तपाईँहरूले त्यहाँ चाहिँ के अरे डकुमेन्ट पेस गर्नुपर्ने र तपाईँहरूले हैरानी बनाइराखेको अवस्थाहरू छ, थाहा छ मलाई। त्यो कुराहरू पनि चेन्ज गर्न मेरो उम्मेदवारहरू भन्न चाहन्छु। त्यो एउटा कम्तीमा पनि अब त स्थानीय सरकारले गर्ने कुराहरू हो नि त, किन हामी चाहिँ केन्द्रमा पुगिराख्नुपर्ने? एउटा स्थानीय सरकारमै त्यो चाहिँ दर्ता गर्ने, एउटा नगरपालिकामा दर्ता दिइसकेपछि भयो भने तपाईँले दुःख पाउनु भएन नि त। त्यो मुद्दाहरू पनि म उठाउनेछु। र अर्को कुरा चाहिँ स्थानीय धेरै कुराहरू छ, यो पढेर जाँदाखेरि लामो हुनसक्छ, हामी फेरि अरू चुनावी कार्यक्रममा पनि छौँ। अब मैले चाहिँ यहाँ मूल कुरा चाहिँ के हो भन्दाखेरि धरानमा दिनदिनै जनसङ्ख्या वृद्धि भइरहेको छ, बसाइसराई भएर आइरहेको छ, घरहरू निर्माण भइरहेको छ, सहरीकरण भइराखेको छ, खानेपानीको हाहाकार छ। अहिले पनि तपाईँको धरानमा 1 करोड 60 लाख लिटर आवश्यकता छ पानीको, तर 20% पनि पूर्ति भएको छैन। किन? हामीले त कम्तीमा 20-25 वर्ष परसम्म हामीले हेर्नुपर्छ। खानेपानी, दिगो खानेपानी समस्याले नै मैले प्रमुख मुद्दा बनाएको छु यहाँको स्थानीयको सवालमा। त्यो कसरी भन्नुहुन्छ भने धेरैले सप्तकोशीका कुरा गरे, तर मैले चाहिँ बहुआयामी विकासको हिसाबले लेउती तम्मर अर्थात् धरान र हामीले चाहिँ लेउती तम्मर चाहिँ सुरुङ मार्ग निर्माण गऱ्यौँ भने मैले त्यो अध्ययन गरेको छु, त्यो 3.7 किलोमिटर मात्र छ। त्यो सुरुङ मार्ग भयो भने हामीले चाहिँ तम्मर र लेउतीको पानी पनि ल्याउन सक्ने भयौँ, बाटो पनि छोटो दूरी हुने भयो। अहिले धरानदेखि हामी मूलघाट पुग्दाखेरि 1 घन्टा लाग्छ, सुरुङ मार्ग भयो भने 10 मिनटमा हामी पुग्छौँ। त्यो हुँदाखेरि अर्बौँको तेल पनि जोगिन्छ, त्यो बहुआयामी विकास छ, त्यसले बाटो पनि सहज हुने भयो, त्यसले लाभान्वित चाहिँ विराटनगर इटरी धरान हुँदै धनकुटा, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, भोजपुरका नागरिकहरूलाई सहज पनि हुने भयो र धरानले दिएको खानेपानी समस्या पनि हल हुने भयो र सँगै त्यसले चाहिँ पर्यटन विकास पनि हुने भयो, धरान र मूलघाटको पर्यटन विकास हुने भयो। र सँगै त्यो चाहिँ सेउती करिडोरमा हामीले जायौँ भने के हो भन्दाखेरि 33 केभी हाई टेन्सनले त तपाईँको 1200 घरधुरीले असर गरेको छ नि त, तपाईँको यो 15 नम्बर, 13 नम्बर, 14 नम्बर होइन, 4 नम्बर, त्यो हाई टेन्सनले चाहिँ हामी सेउती करिडोरमा हामी सार्न सक्ने भयो कि। त्यो किन हो भन्दाखेरि ऊर्जा मन्त्री कुलमान घिसिङज्यू हुँदाखेरि हामीले प्रदेश प्रमुख, ऊर्जा प्रमुख उहाँले नै मेरै अगाडि फोन गरेर पठाएर सर्वे गरेर गइसक्नु भएको छ। त्यसको अन्तिम विकल्प सेउती करिडोर। हामी सेउती करिडोरबाट बाटो पनि बनाउन वरपर 3 लाइन बनायौँ भने चाहिँ के पनि हुने भयो भने त्यहाँ बाटोको विकासको कुराहरू पनि हुने भयो। र अर्को चाहिँ मैले त्यो सोचेको चाहिँ ठुलो पानी ल्याउन सक्यौँ भने चाहिँ त्यो पानी धरानले मात्र होइन, इटरी विराटनगरसम्मले खुवाउन सक्ने हो, सिँचाइ पनि हुने हो, ऊर्जा पनि उत्पादन गर्न सकिने हो र हामीले जल पर्यटन अर्थात् हामीले स्विमिङ पुलहरू निर्माण गर्न सकिने भयो सेउती खोलामा। बहुआयामिक विकासले मैले 1 नम्बरमै त्यो सुरुङ मार्गलाई मैले राखेको छु। यो कसरी भन्नुहुन्छ त्यो गर्न सकिन्छ, त्यो पनि आउँछु। र अर्को कुरा चाहिँ यहाँको मूल समस्या भनेको तपाईँको सर्दु जलधारको नाममा अहिले 3800 भन्दा बढी घरधुरीको जग्गा जमिनहरू रोक्का गरेर अहिले सर्वोच्चमा विचाराधीन छ मुद्दा। अनि अहिले न त्यो ब्याङ्किङ गर्न मिल्छ, न बेच्न मिल्छ, न खाली जग्गामा चाहिँ घर बनाउन मिल्छ। नागरिकको जग्गा त्यसरी रोका गर्नु हुँदैन। त्यो चाहिँ मन्त्रीमण्डलबाट, महान्यायाधिवक्ताबाट त्यो चाहिँ छिटोभन्दा छिटो फैसला गराउनको लागि पनि मैले 2 नम्बरमा त्यो उठाएको छु। किन त्यसरी रोका गर्नु हुँदैन? हामीले यो पनि प्रमुख मुद्दाकै रूपमा हामीले उठाएका छौँ। यो मैले अस्ति त्यो सर्वे पनि हामीले गरिसकेका छौँ, यो सर्दो जलधार। फेरि यहाँ कुरा गरिरहँदा सर्दो जलधार सरकारको तिनवटा कुरा छ। सरकारको जग्गा सरकारीमै जाओस्, तर बाँकी नागरिकको चाहिँ ठोक्का हुनुपर्छ भन्ने हो हाम्रो कुरा चाहिँ, त्यो पनि क्लियर हुनुपर्छ। अर्को कुरा ठुलो समस्या चाहिँ यहाँ तपाईँको सहकारीको समस्याहरू छ, सुकुम्बासी समस्याहरू छ। सुकुम्बासी समस्याले खालि राजनीतिक एजेन्डा मात्र बनाइन्छ। चुनावको बेला नेताहरूले राजनीतिक एजेन्डा बनाएर ल्याउँछन् तर कार्यान्वयन गर्दैन। यो सुकुम्बासी आयोगले धेरै कामहरू गरिसकेको छ। खालि मन्त्रीमण्डलले निर्णय गरेर कतिले पूर्जा दिने कतिले नदिने सबै एबिसिडी ग्रेड गरेको छ। खालि कार्यान्वयनको पाटो मात्र छ। यो हामी सहज गर्न सक्छौँ। सहकारीको त ठुलो समस्या छ। धरानमा मात्र 43,000 भन्दा बढी सहकारी पीडितहरू छन्। देशभरि 73 लाखभन्दा बढी सहकारी पीडितहरू छन्।
त्यसलाई पनि हामीले 2 नम्बरमा यसले चाहिँ यसको समाधानको लागि एउटा छानबिन आयोग बनाएर हुन्छ कि होइन, यसलाई चाहिँ सहज गर्न सक्छौँ भन्ने मैले चाहिँ उठाएको छु। र अर्को कुरा चाहिँ तपाईँको हाम्रो पूर्वकै सबैभन्दा नामी हस्पिटल घोपा क्याम्प छ, तर के छ हस्पिटल छ, तर के छ भन्दाखेरि हामीले चाहिँ सिकिस्त बिरामी भयो भने आइसियु पाइँदैन, जहिले हामीलाई फोन आउँछ, त्यसको लागि आइसियु पर्याप्त आइसियु भवनको लागि हामीले चाहिँ आवश्यकता छ। त्यस र छिटो छरितो उपचार, छिटो छरितो रिपोर्ट दिने खालको प्रविधिको विकास गर्नुपर्छ, मैले त्यसलाई पनि उठाएको छु। र अर्को कुरा चाहिँ तपाईँको धरानभित्र डोमेस्टिक एयरपोर्ट निर्माण गर्ने, त्यो सबैले उठाएका कुराहरू हुन्, तर त्यो ठाउँ ठिक छ ठिक छैन आफ्नो कुरा हो, तर यसलाई चाहिँ सर्वे गरेर धरानभित्र जाओस्, त्यो हामीले चाहिँ त्यो आवाज उठाएका छौँ। अर्को कुरा चाहिँ हामीले भाषा एवं संस्कृतिको विकास, सुविधा सम्पन्न प्रादेशिक थिएटर, यो प्रादेशिक थिएटरको कुरा उठाएका छैनन्, र बहुसांस्कृतिक पार्क र आवास तालिम गृह निर्माण गर्ने भनेर हामीले यो कुराहरू पनि राखेका छौँ। र अर्को कुरा चाहिँ तपाईँको अरूले मलाई उठायो उठान थाहा छैन, धरान 15मा रङ्गशाला, त्यो क्रिकेट रङ्गशाला स्तरान्तरण गर्ने र धरान 16मा रहेको रङ्गशालालाई चाहिँ थप प्याराफिट निर्माण र स्थायी फ्लड लाइटको व्यवस्था गर्ने। प्याराफिट बस्ने ठाउँहरूको फ्लड लाइट चाहिँ राति पनि हामीले चाहिँ फुटबलहरू खेल्न सक्ने हो। खेलकुदको लागि मैले यो कुराहरू पनि उठाएको छु। र धरानमा रोजगार केन्द्र निर्माण गर्ने, न्यूनतम एक घर एक युवा रोजगार कार्यक्रम सञ्चालन गर्ने, त्यो गर्न सकिन्छ कसरी भन्ने पोइन्ट पनि आउन सकिन्छ। र यो भूतपूर्व सैनिकहरूको चाहिँ यो इन्डिया आर्मीको पनि, यता गोर्खाको पनि र नेपाल आर्मीको पनि समस्याहरू हामीले देख्यौँ। यो चाहिँ हामीले चाहिँ G2G वार्ता मार्फत, G2G वार्ता मार्फत चाहिँ भनेको गभर्मेन्ट टु गभर्मेन्ट वार्ता मार्फत हामीले यो समाधान गर्ने हाम्रो गोर्खा भूकुहरूको र यता हाम्रो इन्डियन आर्मीहरूको पनि हामीले त्यही रूपमा चाहिँ राखेका छौँ। र यता हाम्रो नेपाली सेनाहरूको चाहिँ तलबको कुरा छ, तलब वृद्धिको कुराहरू उठाएको छ। र अर्को कुरा चाहिँ बरा क्षेत्र रामधुनी सडक सञ्जाल, यो चाहिँ हाम्रो 27वटा वार्ड पर्छ, बराको 5वटा वार्ड, रामधुनीको 2वटा वार्ड भएको हुनाले तल्लो क्षेत्रमा चाहिँ हामीले बढी सडकका कुराहरू, कडेरोका कुराहरू, पुल निर्माणका कुराहरू भएको हुनाले र शिक्षा स्वास्थ्यको कुराहरू उठाएको हुनाले हामीले उठाएका छौँ। र अर्को कुरा चाहिँ हामीले नै यो पहिलो मुद्दा उठाएका थियौँ बिबिबी भन्ने चाहिँ, त्यो के साथीहरूले पनि यो मुद्दा चाहिँ हामीले चोरेर ल्याएको देख्यौँ होइन। यो विजयपुर विष्णु पादुका बरा क्षेत्र सर्किट निर्माण गर्दै धार्मिक सांस्कृतिक पर्यटन रुटको विकास गर्ने भनेर पनि ल्याएका छौँ। र अर्को चाहिँ धरान रिङ रोडको कुराहरू उठाएका छौँ। कृषकहरूको कृषि एम्बुलेन्सको व्यवस्था, कोल्ड स्टोरको व्यवस्था र बाटो स्थानान्तरको कुराहरू हामीले उठाएका छौँ। तर धरानलाई प्रमुख मुद्दाकै रूपमा यो हामीले उठाएका छौँ। धरानले लागु पदार्थ प्रयोग र ओसार पसार मुक्त क्षेत्र घोषणा गर्ने, सरकारकै लगानी र नेतृत्वमा अन्तर्राष्ट्रिय स्तरको पुनर्स्थापना व्यक्तित्व विकास केन्द्र स्थापित गर्ने। यो लागु पदार्थ चाहिँ न्यूनीकरण गर्नै पर्नेछ, किन भन्दा यो हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरी बिग्रिरहेका छन्, उहाँहरू बिग्रिनु भनेको सिङ्गो देशै बिग्रिनु हो। त्यो भएको हुनाले यो न्यूनीकरण जरुर छ। गरी मैले चाहिँ यो 17 बुँदामा स्थानीय प्रतिबद्धताहरू आएको छ र केन्द्रीय प्रतिबद्धताहरू चाहिँ यसमा धेरै छ। छोटकरीमा मैले यहाँ 14वटामा आएको छ, तर दुईवटा कुरा मुद्दाहरू छुट्या छन्। यहाँ चाहिँ मैले पूर्वमा चलिरहेको आन्दोलनहरूलाई चाहिँ वार्ता मार्फत समाधान दिनुपर्छ भनेर पनि मैले उठाएको छु होइन। मुकुलमुङ आन्दोलनका कुराहरू होइन, प्रदेश 1 का आन्दोलनका कुराहरूलाई चाहिँ वार्ता मार्फत सम्बोधन गर्ने। र अर्को कुरा चाहिँ यहाँ छुटेको कुरा चाहिँ के हो भने परम्परागत पुर्खौली भूमिको पुनर्प्राप्ति र व्यवस्थापनका साथै प्रथाजनित कानुनको कानुनको लागि पहल गर्ने, यो यसमा चाहिँ छुट्या छ। पहिलो प्रिन्टमा चाहिँ आएको छ, यो दोस्रो प्रिन्ट गर्दाखेरि हाम्रो छुट्या छ यो कुराहरू। र सङ्घीयताको वास्तविक कारणको सवालहरू छ। यसमा चाहिँ हामीले अहिलेको यो 7 प्रदेशले मात्र चाहिँ सबै कुराहरू समेटिँदैन, त्यसले गर्दाखेरि हामीले चाहिँ कम्तीमा पनि 10+1 प्रदेश हुनुपर्छ भन्ने कुराहरू यो पहिलो प्रिन्टमा छ, यो दोस्रोमा चाहिँ त्यो छुटेछ होइन। त्यो कुराहरूमा हामीले उठाएको छौँ, त्यो सायद अरूले उठाउनु सक्दैनन् र त्यो कुरा बुझ्दैनन् पनि होइन, हामी बुझ्छौँ यो कुराहरू उठाएका छौँ। त्यसै गरेर थुप्रै कुराहरू सबै पढ्दाखेरि समय जान्छ होइन। अब अरू कुराहरू चाहिँ तपाईँले यो प्रतिबद्धतामा आएको छ, केन्द्रीय प्रतिबद्धता पनि तपाईँहरूले हेरेर, यो स्थानीय प्रतिबद्धता हेरेर तपाईँहरूले हामीले प्रश्न गर्न सक्नुहुनेछ। र अब अन्तिममा म के भन्न चाहन्छु भने यो फाल्गुन 21 को चुनाव चाहिँ चुनाव मात्र नभएर यो हाम्रो देशकै भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। तपाईँ हाम्रो छोराछोरीको, तपाईँ हाम्रो नातिपनातिको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। त्यो भएको हुनाले आदरणीय पत्रकार महोदयहरू पनि र तपाईँहरूको एउटा यो देशको चौथो अङ्ग हुनुहुन्छ, आँखा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ यो चुनावलाई चुनावको रूपमा मात्र नलिएर सिङ्गो 3 करोड नेपाली जनताको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव भएको हुनाले यसलाई चाहिँ अब सही रूपमा मत दिनुपर्ने हुन्छ। म पुराना र यो एउटा कुरा चाहिँ के भने यो चुनाव चाहिँ फेरि पुराना र नयाँ बिचको लडाइँ पनि हो। फेरि पुरानालाई मत दिने कि नयाँलाई दिने, किन पुरानालाई दिने किन नयाँलाई दिने, छुट्याउने चुनाव पनि हो। पुरानालाई किन नदिने, उहाँले नै यो देश बनाएको भए जेनजी विद्रोह घट्ने नै थिएन होला, जुन कारणले पुरानोले दिने कुरै आएन। जेनजी विद्रोह पछाडि बनेको नि केही नयाँ पार्टीहरू त छन्, तर नयाँ पार्टीहरूमा कसलाई दिने चाहिँ छुट्याउनु पर्छ। जस्तै हामीले त भन्दै आएका छौँ नारा नै, गफ होइन काम, भाषण होइन परिणाम। र मैले त भनेको चाहिँ यो देशको प्रधानमन्त्री कुलमान, किन भन्दाखेरि म प्रधानमन्त्री हुँ बन्छु भन्न पाइन्छ, किन नेपालको संविधानले दिएको छ, लोकतन्त्रमा बोल्न पाइन्छ, तर बन्ने अवस्था के छ त्यो हेर्नुपर्ने हुन्छ। र वास्तवमै क्षमतावान इमान्दार नेता को हो त, को प्रधानमन्त्री बनाउँछ यो देश बन्छ, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ र हामीले पनि थाहा छ। जुन रिजल्ट दिने त कुलमान घिसिङै हो नि त। मैले अघि सुरुमै भने 18 घन्टा लोड सेडिङदेखि लिएर मन्त्री हुँदाखेरि नि 22 अर्ब विद्युत बक्यौता नतिर्ने उद्योगहरूले तिर्ने लाइन लाउनेदेखि लिएर तपाईँको 360 भन्दा बढी ठेक्का तोडेर 15-20 वर्षसम्म काम नगर्ने, तर पैसा बुझाउँदै रिनो गर्दै काम नगर्नेले ठेक्का अन्त्य गरेर नयाँ ठेक्का लाउने कामहरू गरेकोदेखि लिएर र 80 रुपियाँ विद्युत महसुललाई गरिबको काम पनि गर्नुभयो नि त, 30 रुपियाँ प्रति युनिट मात्र 30 रुपियाँ मात्र अहिले लागू गरेर अहिले सिँचाइमा 2 रुपियाँ मात्र तिरिन्छ, जहाँ कि तपाईँको यो विद्युत चाहिँ लगानी नै 9 रुपियाँ पर्दो रहेछ, लगानी नै राज्यको, तर 2 रुपियाँमै अहिले सिँचाइमा उहाँले छुट गर्नुभएको छ उहाँकै पहलमा। र जुन खानेपानी हामी लिफ्टिङ गर्छौँ नि, लिफ्टिङ गर्नको लागि 5.5 रुपियाँ मात्र तिर्छ अहिले है। त्यस्तो काम गर्ने त कुलमान घिसिङ हो नि त, त्यो त गरिबको लागि पनि हो, कृषक किसानहरूको लागि पनि काम गर्नुभएको छ त। र उहाँले चाहिँ चिलिमे हाइड्रोको कुरा छ तपाईँको, गरिबको लागि रसुवामा तपाईँ गएर अध्ययन गर्नुहोस्, हजारौँले रोजगार गर्नुभएको छ, हजारौँ घरधुरीलाई चाहिँ उहाँले चाहिँ धनी बनाउनु भएको छ, करोडपति बनाउनु भएको छ होइन। त्यस्तो व्यक्तिले यो देशको प्रधानमन्त्री बनाउन सक्यौँ भने हामी साँच्चै नै यो देशले चाहिँ उज्यालो बनाउन सक्छौँ, समृद्धि दिन सक्छौँ। र हामीले भनेका छौँ, यो केन्द्रीय प्रतिबद्धता पत्रमा पनि छ, हामीले त्यो कसरी सम्भव गर्छौँ? प्रत्येक वर्ष हामीले 9 लाखले रोजगार दिने यो केन्द्रीय प्रतिबद्धतामा आएको छ। 9 पञ्चे 45 लाख, 5 वर्षभित्र हामी 45 लाखले युवाले रोजगार दिनेछौँ। यो कसरी सम्भव छ भन्दाखेरि हामी यो 5 वर्षभित्र 12,000 मेगावाट विद्युत उत्पादन गर्छौँ, 10 वर्षभित्र 25,000 मेगावाट विद्युत उत्पादन गर्छौँ है। 2035 भित्र, अहिले सन् 2025 छ होइन, 35 भित्र 25,000 मेगावाट विद्युत उत्पादन गर्ने, 45 भित्र 2045 भित्र लगभग 40,000 मेगावाट विद्युत उत्पादन गर्ने। त्यो गर्ने मात्र होइन, प्रत्येक नागरिकले घरधुरीले मात्र प्रत्येक नागरिकलाई 1000 किता चाहिँ दिने र उसँग पैसा छैन भने लोन पनि गरिदिने, त्यो पनि हाम्रो प्रतिबद्धतामा आएको छ। र कृषि क्षेत्रलाई, पर्यटनलाई र हाम्रो IT क्षेत्रलाई, स्वास्थ्य शिक्षामा लाई चाहिँ हामीले चाहिँ त्यहाँ अब आर्थिक उत्पादनको कुराहरू पनि आउँछ नि त। हाम्रो नेपालको आय स्रोत के हो त भन्दाखेरि त ऊर्जा हो, पर्यटन हो, कृषि हो। यहाँ लगानी गरेर हामी त्यो सम्भावना बनाउँछौँ। त्यसले गर्दा अर्थतन्त्र कुराहरू पनि आएको छ, गरिब न्यूनीकरण कुराहरू आएको छ, सबै कुराहरू समग्रमा हामीले ल्याएका छौँ, जुन कारणले हामीले चुनाव जित्नुपर्छ। र अरूले जित्यो भने के हुन्छ? फेरि पनि सुनसरी क्षेत्र नम्बर 1 को भाग्य र भविष्य सकिन्छ। हल्ला गरेर यो सुनसरी क्षेत्रमा 1 बन्नेवाला छैन, धरान बन्नेवाला छैन। हामी जस्तो इमान्दार, हामी जस्तो क्षमतावान एउटा अध्यक्ष भएको पार्टी र आफैमा पनि म पनि एउटा क्षमतावानै भन्ने लाग्छ, र सबै कुराले होइन, किनभने तपाईँले पनि भगवान्ले केही दिएको छ, हामीले भगवान्ले दिएको छ, सबै मिल्दाखेरि जितिने हो लडाइँ। हामी भन्नेमा छ हामी चाहिँ, तर म भन्ने ममा छैन। मैले यहाँ जितिरहँदाखेरि डम्बर लाउती जेन्टलले जित्ने होइन। मैले त भनेको छु, सिङ्गो धरानले जित्ने हो, सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 ले जित्ने हो, सिङ्गो यो देशको 3 करोड नेपाली जनताले जित्ने लडाइँ हो। र भोलि जितेर काम गर्दा पनि म एक्लै गर्ने होइन, हाम्रो टिमले गर्ने हो। कहिले पनि एक्लै सफल हुँदैन। एक्लै सफल हुने भनेको चाहिँ के हो भन्दाखेरि त्यो म्याराथन दौडमा मात्र हो। तपाईँहरू अघि गएर आउनुभयो, आज धरान रन हो, धरान रनमा चाहिँ एक्लै जित्ने हो फेरि, तर राजनीतिक लडाइँ चाहिँ समूहले जित्ने हो, टिमले जित्ने हो। त्यो भएको हुनाले म टिममा विश्वास गर्छु, टिममा चल्छु। मैले जितेँ भने र त यहीँको सुनसरी क्षेत्र नम्बर 1 का साथीहरूको कुरा सुनेर पनि मैले काम गर्ने हो। यो किन? यो देश बनाउन, यो सुनसरी क्षेत्र नम्बर 1 बनाउन को लागि मेरो उम्मेदवारी हो। त्यसले गर्दाखेरि म तमाम मिडिया मार्फत फेरि पनि भन्न चाहन्छु, कुनै पनि हालतमा हामी जति पनि ठाउँमा गएको छौँ सबैले पोजिटिभ मानेका छन्। यो चोटि कुलमान घिसिङलाई चाहिँ जसरी पनि जिताउने हो, प्रधानमन्त्री बनाउने हो र त्यो टिमको जेन्टल लाउती अर्थात् टम्बल लाउतीले जिताउने हो भन्ने खालको हामीले आश्वासन दिएका छन् नागरिकहरूले। हामी यो 20वटा वार्डमा एक चरण घुमिसकेका छौँ, बराको प्राय ठाउँहरूमा घुमिसकेका छौँ। जाने क्रममा चाहिँ कुलमान घिसिङले यो देश उज्यालो बनाएको है, हामी जसरी पनि दिन्छौँ भनेर आश्वासन दिएको छ। त्यो भएको हुनाले यो क्षेत्रको भाग्य र भविष्य निर्धारण गर्न र 3 करोड नेपालीको नागरिकले भाग्य र भविष्य निर्धारण गर्न फेरि पनि म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यहाँ बिजुलीको चिम चिन्हले जित्नुपर्छ, समानुपातिक बाँसुरीमा जित्नुपर्छ। त्यो जित हाम्रो पत्रकार महोदयको पनि हो, हाम्रो पनि हो र सुनसरी क्षेत्र नम्बरको पनि हो र सिङ्गो देशको भन्ने कुराहरू राख्दै तपाईँहरूको केही प्रश्नहरू छ भने सोध्न सक्नुहुनेछ र हामीसँग यहाँ हाम्रो केन्द्रीय नेताज्यू पनि हुनुहुन्छ, उहाँले पनि सहजीकरण गर्नुहुनेछ र हाम्रो अमितजी आफैमा मिडियाकर्मी पनि हुनुहुन्छ होइन, उहाँ हाम्रो निर्वाचन परिचालन समितिको सचिव पनि हुनुहुन्छ, उहाँले पनि सहजीकरण गर्नुहुनेछ भन्ने कुराहरू राख्दै मेरो कुराहरू यो अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अमितजी, यो धरान नगरको निर्वाचन परिचालन समितिका संयोजक लोकबहादुर थिङज्यू र हाम्रो सुनसरी 1का युवा उम्मेदवार, धरानले केही आशा गरेको उम्मेदवार जेन्टल लाउतीज्यू र राष्ट्रिय परिवर्तन पार्टीका जिल्ला अध्यक्ष युम्याङ राई र उपस्थित पत्रकार साथीहरू, यहाँ सबैलाई उज्यालो अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो चुनावी खास कुरा चाहिँ जेन्टलजीले राखि नै सक्नुभयो। मैले एक दुई कुरा के राख्न चाहन्छु भने हामी उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी बीच एक भइसकेका छौँ। राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष चाहिँ उज्यालो नेपाल पार्टीको अहिले उपाध्यक्ष हुनुहुन्छ। तर यस्तो बेला एकता भयो, त्यो बेला चाहिँ कानुनी रूपमा निर्वाचन आयोगमा एउटा बनाउने समय चाहिँ बितिसक्यो। त्यसो भएको हुनाले चुनावी प्रक्रियामा जाँदाखेरि चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको चिन्ह बाँसुरीलाई हामीले समानुपातिक रूपमा प्रयोग गरिएको छ र कोही ठाउँमा प्रत्यक्षमा बाँसुरी, कोही ठाउँमा चाहिँ बिजुलीको चिन्ह रहेको छ। प्रदेश 1मा अहिले 11 ठाउँमा चाहिँ बाँसुरीको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ र 15 ठाउँमा चाहिँ चिमबाट उम्मेदवार हुनुहुन्छ। यही एवं रीतिले देशभरि हुनुहुन्छ। यो चिजलाई चाहिँ सहज गरी यहाँले बुझिदिनुहुनेछ भन्ने लाग्छ। त्यसैले हामीलाई समानुपातिकतर्फ चाहिँ बाँसुरीमा मत दिनुपर्ने हुन्छ र प्रत्यक्षको चाहिँ कोही ठाउँमा बाँसुरी, कोही ठाउँमा चिम, र सुनसरीको एकमा चाहिँ प्रत्यक्षमा चिम छ, समानुपातिकमा बाँसुरी रहेको छ। अब यसपछि म थोरै कुरा के गर्न चाहन्छु भने हामीले दुई तिन तहको बारेमा क्लियर गर्न सकिरहेका छैनौँ। पहिलो कुरा चाहिँ पुरानो दललाई किन मत नदिने, दोस्रो चाहिँ नयाँहरू बिचमा हामीलाई नै किन मत दिने, यो दुईटा कुराको बारेमा म राख्न चाहन्छु। पहिलो कुरा पुरानो बिचको कुरा के हो भने हरेक विद्रोह, हरेक आन्दोलन, हरेक क्रान्तिले एउटा गजबको लाइन कोर्छ। 7 सालमा राणा की प्रजातन्त्र, 46 सालमा बहुदल कि निर्दल, 62-63मा राजतन्त्र कि लोकतन्त्र, कुन पक्षमा चाहिँ उभिने आन्दोलन त भयो। तर हमेसा के भयो भने जुनको लागि आन्दोलन भएको थियो, विद्रोह भएको थियो, क्रान्ति भएको थियो, त्यो फ्याँकिएको व्यवस्था, फ्याँकिएको सिस्टमप्रति चाहिँ जनताहरू उभिएको थिएन। त्यो जस्तै हो कि अहिले 62 के अरे भदौको 23-24 को विद्रोह, जेनजी विद्रोहपछि के लाइन कोर्यो भने पुरानो दलमै उभिने नेपाली जनता या नयाँमा उभिने भन्ने एउटा लाइन कोरेको छ क्या त्यसले। हो, यो कुराको चाहिँ जसरी 46 सालमा बहुदल कि निर्दल भन्ने बारेमा एकदमै गहिरो छलफल भयो, जसरी 62-63मा लोकतन्त्र कि राजतन्त्र भन्ने गहिरो छलफल भयो, त्यस्तो छलफल चाहिँ समय पुगेन कि हाम्रो कम समयमा हामी अगाडि जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि समय पुगेन। त्यसो भएको हुनाले यो कुरामा क्लियर हुन आग्रह गर्न चाहन्छु। त्यसमा हामी विशेष गरेर मुद्दालाई प्रमुख प्राथमिकता दिएर हिँडिरहेको जुन राजनीतिक कर्मीहरू हुन्, हामीले पुरानै अवस्थामा बसिराख्न चाहिँ चाहेनौँ। हामी नयाँ कि पुरानोको लाइनबाट चाहिँ नयाँ लाइनमा उभिनु हामी चाह्यौँ, नयाँ मार्गलाई चोइस गऱ्यौँ। किन भन्दाखेरि पुरानोहरूको बिचमा हामीले विभिन्न मुद्दाहरू उठायौँ। हामीले समुदायगत मुद्दा उठायौँ, भर्खरै नो कोसीको कुरा उठायौँ, नो केबल कारको कुरा उठायौँ, कहीँ दलितको कुरा उठायौँ, कहीँ महिलाको कुरा उठायौँ, कहीँ सुकुम्बासीको कुरा उठायौँ, कहीँ चाहिँ श्वेतताको प्रश्नको कुरा उठायौँ नि त। उठाउँदाखेरि पुरानो दलहरूले पहिला 2/3 लिएर आऊ अनि कुरा गर, होइन भने गोली खान तयार हौ भने थुप्रै हाम्रो भाइहरू गोली खाए, घाइते भए, थुप्रै चाहिँ मुद्दा हालियो। पुरानोले त हाम्रो कुरा सुन्दै सुनेन नि त। हरेक सत्तामा पुगिसकेको दल व्यक्ति सत्तामा पुगिसके, सरकारमा पुगिसकेपछि त्यो कुनै दलको हुँदैन क्या। उसलाई भोटै नदिएको भए पनि त्यो चाहिँ उसको पनि सरकार हो नि त। तर हामी जसले समुदायको कुरा, सम्पदाको कुरा, आफ्नो अधिकारको कुरा उठाउँदाखेरि ऊ सुन्न तयार भएन। त्यसो भएको हुनाले हामी जस्तो युवा, हामी जस्तो चाहिँ सञ्चारकर्मीहरू लगायत जो नयाँ मार्ग चाहन्छौँ, प्रगति चाहन्छौँ, उन्नति चाहन्छौँ, होइन, अलिकति स्मार्ट चाहन्छौँ, पुरानो बस्न चाहन्छौँ। त्यसले आम जनतालाई हाम्रो आग्रह के हो भने हिजो पानीको कुरा गर्दा, सडकको कुरा गर्दा, बिजुलीको कुरा गर्दा, तमाम चिज शिक्षामा जाँदा, स्वास्थ्यमा जाँदा, हरेक कुरा गर्दाखेरि बिजनेस व्यापारमै किन किन नहोस्, होइन, बजारमा जाँदाखेरिको जो समस्या ऊ समाधान गर्न चाहेन। हामीले उल्टै चाहिँ के गरिदियो भने तिमी नै ठिक छैनौ भन्ने टाइपको जुन व्यवहार पुरानो दलहरूले गर्नुभयो हो, यो कारणले उहाँलाई मत दिनु हुँदैन भन्ने हाम्रो प्रश्न अडान। अब नयाँहरू बिच हामीलाई किन भन्ने कुरामा चाहिँ नयाँहरू बिचमा जेनजी विद्रोहपछि खुलेको पार्टी त हो, अर्थात् त्योभन्दा अगाडि खुलेको नयाँ दल किन नहोस्, नयाँ त हो, तर उहाँहरूले चाहिँ पुरानै दलहरूको फोटोकपी जस्तो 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 सिको चाहिँ सुरु गर्नुभएको देखिन्छ। हामीले उठाएको फरक कुरा के हो भने हामीले यो घोषणापत्रमा हेर्नुहोला, हामीले चाहिँ पोलिटिकल स्टार्टअपको कुरा गरेका छौँ, पोलिटिकल स्टार्टअपको कुरा गरेका छौँ, एजुकेसन स्टार्टअपको कुरा गरेका छौँ। यो स्टार्टअप चाहिँ के हो भन्दाखेरि कुनै पनि दलमा, कुनै पनि सिस्टममा, कुनै पनि व्यवसायमा हरेक ठाउँमा भएका नराम्रो चिजहरूलाई चाहिँ हटाउनुपर्छ। जस्तो संसारमा अहिले पुरानै दलहरूले हामीले चाहिँ निर्दललाई के अरे पराजित गरेर बहुदल ल्यायौँ, राजतन्त्र समाप्त गरेर चाहिँ लोकतन्त्र ल्यायौँ, यत्रो हामीले चाहिँ काम गरेका छौँ भनेर मत मागिराख्नु भएको छ। त्यो सही हो, त्यसमा हामी सल्युट गर्छौँ। तर राजतन्त्र हटाएर लोकतन्त्रमा आफू नै राजा हुनु खोज्नुभयो नि त, परिवर्तन ल्याउनु भयो तर रूपान्तरण हुन सक्नु भएन नि त। त्यसको विरुद्धमा चाहिँ जेनजी विद्रोह भएको हो नि त। युवालाई चित्त बुझेन, जो राजनीतिमै थिएन नि त। त्यसैले हामी लोकतन्त्रभन्दा छुट्टै अर्कै चाहिँ महालोकतन्त्रको पक्ष हुनुपर्छ भनेर हाम्रो उज्यालो पार्टीले भन्दैन। लोकतन्त्रभित्र पोलिटिकल स्टार्टअप गर्नुपर्छ। त्यहाँ पुगिसकेको जेनरलजी लगायत जो संसदमा पुगिसकेपछि मन्त्री भइसकेपछि भ्रष्टाचार गर्नु भएन नि त। नयाँ खालको सुशासन सुरुवात गर्नु, त्यहाँको कमी कमजोरी हटाउनु पर्यो कि परिवर्तन त ल्याउने, त्यहाँको जो नराम्रो कुरा छ, त्यहाँको जो व्यवस्थालाई खतम बनाइरहेको त्यो चिज चाहिँ नहटाउने होइन। जस्तो देश चाहिँ कसरी धनी हुन्छ अरे भन्दाखेरि अथवा एउटा व्यक्ति कसरी धनी हुन्छ भन्दाखेरि आफूसँग बेच्ने चाहिँ केही न केही हुनु पर्यो अरे कि। बेच्ने आफूसँग भएन भने त्यो मान्छे धनी हुँदैन। देशले के बेच्ने भन्दा नेपालले चाहिँ के गर्यो भन्दा युवा बेच्ने, गाउँ घरका घरै पछिका युवा 80 लाख युवा अहिले विदेशीका छन्। तर हामीले चाहिँ के भने त्यो गलत हो, युवालाई त्यसरी चाहिँ देशले नै कानुनी रूपमा बेच्नु गलत हो भन्ने हाम्रो कुरा हो। हामी के चाहन्छौँ भन्दाखेरि हामी चाहिँ यहाँ हाइड्रोको विकास गर्नु। किन? नेपाल त एकदमै धेरै प्राकृतिक भएको देश, पानी भएको देश हो। त्यो ढङ्गले चाहिँ देशलाई नयाँ फड्को मार्न सकिन्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यो पोलिटिकल स्टार्टअपको त्यो जग चाहिँ अरू पार्टी, अरू नयाँ पार्टीहरूमा देखिँदैन कि। जस्तै यहीँको हाम्रो मेयर साहब, पूर्व मेयर साहबको कुरा हेर्दाखेरि चाहिँ उहाँले ढुङ्गा बोक्नुपर्छ भन्नुहुन्छ होइन, सल्युट छ उहाँको, राम्रो छ, तर त्यसरी नै देशलाई नयाँ उचाइमा अहिले नै तत्काल पुर्याउन सकिँदैन भन्ने हाम्रो कुरा। त्यसलाई हामीले गलत भन्ठानेका छैनौँ होइन। म अस्ति यो 11 र 17 नम्बर वडामा गएँ, अनि यता 5 र 6 मा गएँ, ढुङ्गा अझै बाँकी रहेछ जस्तो लाग्यो होइन। त्यसैले उहाँको त्यो कार्यलाई चाहिँ अझै पनि धरानमा होइन सम्मानपूर्वक राख्नुपर्छ। तर यहाँ प्रतिसभामा जित्नुको लागि त काठमाडौँ जानु पऱ्यो नि त, यहाँ बसेर त हुँदैन। सिङ्गो देशको समस्या होइन ल हटाउनुको लागि चाहिँ नयाँ उचाइको भिजन चाहियो। त्यो भिजन चाहिँ उज्यालो नेपाल पार्टीसँग छ। त्यसैले नयाँ बिच चाहिँ उज्यालो नेपाललाई छान्नुपर्छ भन्ने हाम्रो कुरा हो। अर्को चाहिँ नयाँको नाममा चाहिँ के अरे घन्टी बोकेर हिँडिराख्नु भएको छ। हामी उहाँहरूलाई पनि कुरा के हो भने उहाँहरूको चाहिँ नयाँ कुरा छैन।
पत्रकार सम्मेलनका अध्यक्ष लोकबहादुर थिङज्यू र ड्यासमा सिंह पार्टीका केन्द्रीय सदस्य आदरणीय दाई खगेन्द्र माखिमज्यू र हाम्रो राष्ट्रिय परिवर्तन पार्टीका जिल्ला अध्यक्ष युम्याङ राई र उपस्थित हाम्रो निम्तोलाई स्वीकारेर यहाँ उपस्थित हुनुहुने तमाम